4 दिन बाँकी छ, यिनीहरूलाई के यस्तो पर्यो जसले यिनीहरू चाहिँ नि प्रचण्डलाई फेस यिनीहरूलाई के समस्या पर्यो?
प्रचण्डले त्यसो भए आँट लिएर अगाडि बढे प्रचण्ड।
ओ यस, यिनै नै हुन् दलहरू चाहिँ चिच्याउने, संविधानको रक्षा गरेर संविधान, उसले संविधान टेकिराखेको छ। 3मा गयो देउवा प्रधानमन्त्री हो, 2मा गयो ओली प्रधानमन्त्री हुन्छन्। यो अहिलेको सरकार बनेको कम्प्लिटली भ्रष्टाचारको मुद्दाहरूको फाइल बन्द गर्नुको लागि हो। तपाईँले यति पनि भन्ठान्न पर्दैन कि ओ अब चाहिँ नि नेपालमा स्थिरता हुन्छ, यहाँ एकदम शान्ति हुन्छ, राजीनामा दे, राजीनामा दे। म भन्छु राजीनामा पहिलो दिनदेखि भनेको छु, दिनै हुँदैन राजीनामा, कुनै हालमा नदिने।
भने
प्रचण्डले त्यहाँ गएर सबै कुरा खोल्ने। हेर्नु अब जब मर्त क्या न कता, प्रचण्डले सबै कुरा खोल्ने।
अब यस हिसाबमा प्रचण्ड र राजाको घाँटी जोडिएको कुरा भन्ने कुरा, प्रचण्डले नोकरसँग होइन मालिकसँगै वार्ता गर्छु भन्ने कुरा पहिलाका कुरा सम्झिने हो भनेर अहिले त्यति बेलाको 5 बुँदेदेखि लिएर सारा र प्रचण्डले गर्नुपर्ने उथल पुथल र उनले हजुरले भने जस्तै उनी घाइते भाग हुनु भनेदेखि प्रचण्डले गर्न सक्ने कदम के के हुन सक्छन्?
सरकार यता बनेपछि पनि जब यसले जे जे गर्नु खोजेको छ नि त्यो गर्ने बित्तिकै सरकार तात्छ। हेर्नु त तपाईँ जन आज मधेसीले बोलिसक्यो, मधेसीले बोलिसक्यो आज त।
हो,
त्यो चाहिँ त्यत्रो दुःख गरेर हामीले चाहिँ संविधानमा यो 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 सच्याउ भनेको त अब त उल्टो उल्टो कुरा गर्न आँट्यो भनेर मधेस तातिसक्यो, मधेस तातिसक्यो।
त्यो कुरा सबैले देखियो। र बालेन शाहले केपी ओली लक्षित गिरिबन्धुको कुरा तपाईँले पचाउन खोज्नुभयो, 30 वर्षसम्म जनतालाई चाहिँ झुल्याउनु भयो, अझै 30 वर्ष झुल्याउनुहुन्छ होला, तर प्रधानमन्त्री बन्दै हुनुहुन्छ दुई तिहाईको, तर यो व्यवस्थापन गर्नुहोस्, हेरौँ। डाक्टर साहब स्वागत छ यता टिभीमा।
Thank you.
अब 28 गते विश्वासको मत लिएरै छाड्छु र म सामना गर्छु संसदको भनेर प्रचण्डले भने पनि आजको संसदमा एमालेका सम्पूर्ण नेताहरूको एकै स्वर छ, तत्काल राजीनामा दिनुहोस् न प्रधानमन्त्रीज्यू, किन यसो गरिराखेको हामीलाई, अब मार्ग प्रशस्त गर्नुहोस् भनेर आज एमालेका धेरै सांसदले सबैले यही स्वर एकै स्वर गरिरहेछन्। डाक्टर साहब किन प्रचण्डले यसो गरिरहेछन् भन्ने कुरा आयो।
प्रचण्डले यसो गरेर किन होइन, एमाले किन यसो गरिरहेको छ? त्यो पो त ए बाबु, उसले संविधान टेकेर दिएको अधिकार 4 दिन बाँकी छ, यिनीहरूलाई के यस्तो पर्यो जसले यिनीहरू चाहिँ नि त्यो फेस गर्न, प्रचण्डलाई फेस यिनीहरूलाई के समस्या पर्यो? मैले हेर्दाखेरि यिनीहरूलाई आपत पर्यो, आपत पर्यो।
आपत्ति परिसक्यो
किनभने प्रचण्ड त्यहाँ गएर एक एक कुरा खोल्नेवाला छ। प्रचण्डले त्यहाँ अब हेर्नुहोस्, उसलाई पुरा टाइम हुन्छ यो यसपालि उसलाई कुनै रोकटोक, किनभने उसलाई पुरा किन राजीनामा दिन पर्यो, किन चाहिँ नि यो ढलेको, उसले डिटेलमा जान्छ।
संसदमा।
यहाँ एक एक पोल हेर्नु, बाहिर पोल खोल्नु, प्रेस कन्फरेन्स गर्नु एउटा कुरा, संसदमा गरेपछि त रेकर्डेड हुन्छ फर इटर्निटी। भनेदेखि एमाले अब आत्यो कि चाहिँ के के बोल्छ, के के बोल्छ त्यहाँ सी, त्यसमा छैन। त्यसपछि यिनले त्यसमा चाहिँ नि जवाब दिनुपर्छ कि किन यिनले चाहिँ नि अघिल्लो चाहिँ नि मन्त्रीमण्डल किन खत्तम पारे, किन अघिल्लो सरकार खत्तम पारे, यिनले दिनुपर्छ। दिँदाखेरि त त्यहाँ हेर्नुहोस्, एकातिर आफूमा एट्याक हुने चान्स छ, अर्को आफूले जवाब दिने चान्स छ। यिनले धेरै ठुलो समस्या भयो। नत्र भने के चिच्याएको, 4 दिन बाँकी छ, संविधान दिएको अधिकारमा प्रचण्डले गएको छ। हामी त भन्छ एकदम ठिक हो, गर्नै पर्छ त्यो। किनभने लुसो किन छोड्ने, के कारण त्यो छोड्ने भन्ने कुरा आउँछ त्यहाँ, बताऊ। त्यो यिनको पनि के के कर्तुब त्यो पनि भयो। अब त खुला
अल्पमतमा परिसकेको सरकार किन यो बसिराख्ने भन्ने उनीहरूको भनाइ।
होइन, त्यो त यिनीहरू चाहिँ आफ्नो बचाउको लागि गरिरहेछन्। जसरी यो अहिले सरकार बन्दैछ त्यो आफ्नो चाहिँ भ्रष्टाचारको मुद्दामा फाइल बन्द गर्नलाई जुन कारणले यो सरकार न्याय पर्ने छ, अरू कुरा छोड्नु, राष्ट्रको लागि संविधान चेन्ज गर्नुको लागि यहाँ त्यो सबै छोड्नु, यो आफ्नो फाइल खोलिहाल्यो भने डरले यो गरेका हुन्। हेर्नुहोस्, अब अहिले आएर चाहिँ यता नखोले पनि कति प्रचण्डले यताबाट पो त्यसमा कुरा उठाइदिन्थ्यो भन्ने डर भयो।
प्रचण्डले त्यसो भए आँट लिएर अगाडि बढे प्रचण्ड।
ओ यस, आँट मात्र होइन, दिएको अधिकार यिनै हुन्, यिनै नै हुन् दलहरू चाहिँ चिच्याउने, संविधानको रक्षा गरेर संविधान, उसले संविधान टेकिराखेको छ। अब संविधानले दिएको चाहिँ नि कुरा उसले किन नगर्ने? अनि अहिले उसले नगरेर उसले चाहिँ अब हटाइदियो, अहिले त्यसै राजीनामा दिनु पऱ्यो भनेदेखि त्यो संविधानको खिलाफमा भएन त, संविधान दिएको अधिकार छ भनेदेखि अहिले तपाईँ सोध्नुभयो प्रचण्डले किन यसो गरे, कुरा त्यो होइन, एमाले किन यसो गरे। म त हिजो म सुनेँ, त्यो प्रवक्ताले बोल्यो सुनेँ मैले कि उहाँ तत्काल राजीनामा, म पनि छक्कै परेँ, 4-5 दिन बाँकी छ भने किनभने यिनीहरू आत्तिएका छन्।
म आजै भनिरहेको छु डाक्टर साहब संसदमा सबै एमालेहरू।
उसले जब बस्यो होइन के फरक पर्छ, उसले 4 दिनपछि राजीनामा दिनु पर्नु या अहिले राजीनामा दिनुमा प्रचण्डलाई के फरक पर्दैन। तर प्रचण्डले यसपालि चाहिँ डेफिनेटली त्यो मञ्चमा गएर चाहिँ अब के के बोल्छ हेर्नु होला। मैले भन्ठाएँ चाहिँ के भनेदेखि यसले या त संविधानको बाटो अप्नाउँछ या बिल्कुल अपोजिटमा जान्छ। अब अहिले प्रचण्डले संविधानकै बाटो अप्नायो है, त्यो एक प्रकारले हाम्रो राम्रो पनि आएको छ। तर यसपछि के हुन्छ भने त्यो भिन्नै कुरा हो।
तर अल्पमतमा परिसकेको सरकार उसले जति गरे पनि भ्याउता धार्ने पुग्दैन, किन बसिराखेको भन्ने एक पारिरहेको छन् क्या एमालेहरू।
हो, त्यो त्यही भन्छु नि, हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, सरकार गयो, हामीलाई थाहा छ, मन्त्रीलाई थाहा छ कि हामी गयौँ। तर एमालेलाई किन छटपटी पर्यो भने भइगयो, एमाले 4 दिनपछि प्रधानमन्त्री हुन्थ्यो अरे, अहिले 4 दिन अगाडि हुन्छ अरे भनौँ न, के फरक पर्यो? आखिर खान तिमीहरूलाई भोज त रेडी छ, जहाँ जहाँ खानु छ खाइहाल्छौ, फाइल जहाँ बन्द गर्नु छ बन्द गरिहाल्छौ, 4 दिनले के फरक पर्छ तिमीहरूलाई? फरक पर्दैन। तर प्रचण्डले मञ्चमा गएर जे बोल्छ यिनीहरू तर्स्यो, के बोल्छ के बोल्छ, प्रचण्ड हो आखिर, ऊ पनि लुसुक्क जानेवाला त छैन, जनयुद्ध हाँके मान्छे हो, जनयुद्ध गरेको मान्छे हो, त्यसो त जाँदैन। त्यो यिनीहरू चाहिँ के भन्छ न त भने कमन सेन्स भने एउटा आम नागरिकले सोध्छ, 4 दिनमा त जाँदैछ बाबा, सबैलाई थाहा छ कि ऊ जान्छ, अल्पमत परेको छ, सबैलाई थाहा छ, त्यो किन एमालेको यत्रो छटपटी? खालि पदैको लागि त होइन होला नि, 4 दिन फरक के पदलाई त के फरक पर्छ? तर प्रचण्डले त्यहाँ के बोल्छ र त्यसपछि यिनले आफ्नो त्यहाँ बोल्नुपर्छ, उनले के बोल्छ कि हामीले किन छोड्न पर्यो, जनताले देख्न पाउने भयो, सुन्न पाउने भयो, आधिकारिक रूपमा रेकर्डेड हिसाबले हामीले चाहिँ दुवै पक्ष सुन्न पाउने भयौँ। त्यो यिनी तर्छ, किनभने त्यो त रेकर्ड हुन्छ, पछि इलेक्सनसम्म जाँदाखेरि यो त मान्छेले यसलाई चाहिँ नि यो लिन सक्छ, मुद्दा बनाउन सक्छ।
हो, अहिले त एमाले फेरि रासोपालाई पनि दनक हान्न खोज्दैछ, गोजिया बोकेको राजीनामा कहाँ पुग्यो तपाईँहरूको भनिरहेको छ फेरि आज।
त्यही त अहिले एमाले मैले देख्दछु गर्ने काम गरिहाल्यो, उसले यसपालि देउवालाई चाहिँ नि अब्लाइज गर्न गरेको हो, यो यसपालि देउवालाई समस्या परेको हो, देउवा र आर्जु हामफाल्दै गएका हुन् प्रचण्ड ओली कहाँ, ओलीले उनलाई अब्लाइज गर्न गर्यो र मलाई लाग्छ ओलीले पनि हतार हतारमा गरिदियो। अब के पऱ्यो भने गर्न त गऱ्यौँ, तर यसले कतै हामीलाई पो कहीँ ठेस पो पुग्छ कि, कङ्ग्रेसलाई त फाइदा भयो, उसको फाइल त खुल्दैन, तर हामीले पो कतै ठेस पो पुग्यो कि, खुट्टामा ठेस पो लाग्यो, हामी पो लड्ने हो कि भने यिनलाई त्यो कता कता डर पसास लाग्यो। मेरो विचारमा चाहिँ नि यसपालि यिनीहरूलाई अलि छिटो हतारमा, आवेगमा या ज्यादै छिटो खुसी पारिहाल्न देउवालाई गरेको हो कि भने, जस्तो पहिले इलेक्सनको टाइममा देउवाले एनी how प्रचण्डलाई खुसी पार्नु परेको थियो, माने प्रचण्डले देउवालाई खुसी पार्नु परेको थियो, किनभने उसको छोरीलाई जिताउनु थियो भरतपुरमा र उसलाई इलेक्सन जित्नु थियो। सो देउवाले एनी how प्रचण्डलाई खुसी पार्नु परेको थियो। यसपालि एनी how देउवाले ओलीलाई खुसी पारेर यो गर्नु थियो, उसले गर्यो। सो यो सबै प्योर पर्सनल इन्ट्रेस्टमा भएको छ। अघिल्लो पालि प्रचण्डको देउवासँग मिल्नु पनि प्योर स्वार्थ, अहिले पनि प्योर स्वार्थ, न राष्ट्र न जनता, त्यो कम्प्लिट होइन। यो चाहिँ नि खालि जनतालाई कन्सटेन्टली झुक्काई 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 राखेर आफू बन्ने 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 यति मात्र, हामीलाई डाउनको डाउन गर्ने, उनीहरू बने बने गर्ने। त त्यस्तो बनाए बने कति दिन चल्दा भन्नुहोस् त, एक दिन झुकाए, दुई दिन झुकाए, अब पनि झुकाउँछ नि, अब कति दिन झुकाउने हामीले? त्यसले यो तपाईँ अहिले एमाले किन यसो आत्तियो, किन भनेदेखि अब त्यो प्रचण्डले के
मध्यरातमा भएको साइनमा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भन्ने हुँदा हुँदै अब विश्वासमतको लाइनमा गएपछि ओलीका ठाउँमा देउवा हुने सर्वसम्मत संवैधानिक नियम रहेछ, त्यो अवस्था पनि आउँदैछ यहाँ।
त्यही त हुनसक्छ। किनभने अब अहिले आए जब बहस चल्छ, एकातिर प्रचण्डले के बोल्छ, दोस्रो कुरा कङ्ग्रेसीहरूले कहीँ कहीँ सुई सुई आवाज आउनु थालेछ कि अब यो त धारा 3 बाट जानुपर्छ, आवाज त आइसकेको छ। कतै त्यही पार्लियामेन्टमा चाहिँ नि अब हेर्नुहोस् प्रचण्ड जाने भयो, राइट, उसले आफ्नो बोल्ने सबै कुरा खोलिदिन्छ त्यहाँ, एमाले समस्या। अब त्यहाँ कङ्ग्रेसले उठेर चाहिँ नि यो त धारा 3बाट पो हुनुपर्छ, कसरी धारा 2बाट पो भनेर बोलिदिए कसैले त्यहाँ त्यो मुद्दा त्यहाँ उठ्यो भने त खत्तम भएन। त्यसले सुरुक्क प्रचण्ड गयो भनेदेखि सबै कुरा हुने। तर प्रचण्डलाई निष्कासन गरे, संसदबाट निष्कासन गरे, निष्कासन भने मतलब उनलाई संसदबाट चाहिँ उनलाई निलम्बन खत्तम पार्यो भनेदेखि त हुनसक्छ कि धारा 17(3 लाग्छ। उनी खुसुक्क छोड्यो भने त्यो राजीनामा गएर ठहरिन्छ, उनीलाई धारा 2बाट चल्न सक्ला। मेरो विचारमा त्यहाँ कतै त्यहाँ अडचन पनि परेको चाहिँ छ। त्यसैले एमाले अहिले आत्तियो आत्तियो, एकातिर आफूमा के के चार्ज आउने हो, हामीले के जवाब दिने हो, गरे त हामीले नै हो, देउवाले त के बोल्नै पर्दैन यहाँ त। तर देउवाको कतै चाहिँ नि भित्री चाहिँ नि कङ्ग्रेसहरूले चाहिँ नि यो त धारा 3बाट हुनुपर्ने हो, अझ शेखर त बोलिसकेको छ धारा 3बाट हुनुपर्ने हो।
होइन, शेखर प्रचण्ड भेटले यहाँ अर्को कुरा फेरि शेखरले 46-47 जना संसद उसको पक्षमा र अरू मिलाउने हो भने त शेखरको लाइन पनि जान लाग्यो। यहाँ त इन्डिया सक्रिय, अनेक सक्रिय, शेखरले त्यसै प्रचण्ड भेटेका छैन भन्ने किसिमको लाइन पनि आइरहेको छ। यो भित्रभित्रै अनेक हुनसक्छ यहाँ।
एकदम ठिक कुरा। त्यसैले अहिले सकेसम्म छिट्टै छिट्टै ओली प्रधानमन्त्री भइहाल्नु त्यो एउटा कुरा। तर यो जब चाहिँ भोटिङ हुन्छ, भोटिङमा के के हुन्छ, कसो हुन्छ, एकदम पुरा ठुलो छ। शेखरले अस्ति प्रचण्डलाई भेटा पनि मैले थाहा पाइसकेँ। शेखरले धारा 3 को पनि कुरा गरिरहेका छ। उनीहरूको भनाइ के छ भने त्यो ग्रुपको, इतर ग्रुपको यानि हामी ठुलो पार्टी, हामी देउवालाई गर्दा पऱ्यो, हामीले के मतलब, ठुलो पार्टी कङ्ग्रेस, हामी त कङ्ग्रेसको, हामी देउवाको कुरा गर्ने होइन नि, आरजूको कुरा गर्ने होइन, हाम्रो ठुलो पार्टी कङ्ग्रेस हो, हामी तिमीलाई किन प्रधानमन्त्री भने धारा 3 मा गयो हामी प्रधानमन्त्री भन्छौँ भनेर त्यो एङ्गलमा इतरको पार्टी गइसकेका छ, इतर गइसकेका छन्। त्यसैले ओली अहिले छटपटाउन थाले, एमाले छ, किनभने अब बाई चान्स यो सबै यत्रो तिग्रम त चलायो ओलीले, यत्रो तिग्रम त चलायो, तर खानेमा लड्डुमा ट्याक्क देउवाले खाइदियो भने त मार्यो। देउवालाई पनि कुनै आपत्ति छैन, देउवाले जति ओलीसँग मिले तापनि देउवालाई आपत्ति छैन, किन अल्पमत त परिसकेको छ, उसको फाइल अब खुल्दैन। अब यहाँ संसदबारे कुरा उठेर चाहिँ नि धारा 3 मा जानु पऱ्यो भने त देउवाले त लड्डुकै लड्डु। सोच्दै यो यहाँ कस्तो कस्तो चलखेल हुनेवाला चाहिँ हेर्नु होला। तर एमाले अहिले मेरो विचारमा आत्तिएर चाहिँ नि हिजो प्रवक्ताले बोल्नु, आज संसदमा बोल्नु, राजीनामा दिइहाल्नु, किन दिने प्रचण्डले?
तर प्रचण्ड अत्यन्तै कमजोर सिटका हिसाबले, उनको खस्कँदो पार्टीको व्यक्तिका हिसाबले, सङ्ख्याको हिसाबले, तर अहिले आएर प्रचण्ड किन यस्तो अवस्थामा सिंह जस्तो हुन खोज्छन् भन्ने पार्न खोजेको छ काङ्ग्रेस एमाले रासप।
उसले सिंह जस्तो भएको होइन। अहिले प्रचण्ड चाहिँ पख्लास, तिमीहरूले मलाई यस्तो धोका देऊ, म पनि सबै खोल्छु, सबै खोल्छु, किन राजीनामा दिनु पर्यो होइन, किन अहिले माथि हटाएको हो, कसरी सरकार चलेको थियो, यहाँ कसको के भएको थियो, के हुँदै थियो, भने मलाई के भयो।
के हुँदै थियो?
पहिले पनि त ओलीले जब छोडे नि त्यो कम्युनिस्ट सरकारमा के भनेको थिए, मलाई प्रचण्डले दोस्रो दिनदेखि मलाई काम गर्न दिएनन्, खुट्टा ताने भने कि होइन। ओलीले के भने मैले सरकार चलाउन नसकेका हुनाले मैले संसद निलम्बन गरे हो कि भनेको कि होइन। र त्यो उसले सङ्केत कहाँ गरेको थियो, मलाई प्रचण्डले काम गर्न दिएनन् भनेर ऊ छोडेको। अब अहिले प्रचण्डले के भन्लान्, मलाई ओलीले काम गर्न दिएन भन्थ्यो, भन्दैन त। सो यो त टिट फर ट्याट भइरहेको छ। तिमीले
तर ओलीले नदिएको पनि अहिले काम गर्न वास्तवमा अहिले आएर ओलीले यो अन्तिम अवस्थामा आयो अचानक।
होइन, अब प्रचण्डले के भन्छ हेरौँ न हामीहरू। हुनसक्छ कि प्रचण्डले, अब प्रचण्डले अस्ति एकचोटि याद छ त मलाई, उसलाई चाहिँ हाम्रो यो के हाम्रो उसको पार्टी जनमत पार्टीको चाहिँ नि उसलाई चाहिँ ठिकै होइन, उसलाई चाहिँ हाम्रो थारूको पार्टी के उनीहरूले चाहिँ उसले चाहिँ मन्त्रीमण्डलमा ल्याउनु खोज्दाखेरि ओलीले विरोध गरे नि, अनि अर्को पनि कसले ल्याउनु खोज्दाखेरि ओलीले विरोध गरे नि, भने मतलब त्यो अथवा हुनसक्छ नि यो एम्बेसडरको कुरामा पनि ओलीले कहीँ विरोध गर्यो होला।
ठिकै जेएसएम चौधरी।
त्यो हामीलाई भित्री कुरा थाहा छैन, त यो थाहा छ नि थारूको पार्टी ल्याउँदाखेरि ओलीले विरोध गरेको हो, अर्को पनि कुन चाहिँ ल्याउनु खोज्दाखेरि विरोध गरेको चाहिँ हो भनेपछि ओलीले कहीँ विरोध गरिरहेको छ। अब प्रचण्डले के के बोल्छन् त्यहाँ, नम्बर 1, नम्बर 2 धारा 3 कि धारा 2 भन्ने कुरा जताबाट हेरे पनि यसपालि चाहिँ नि यसपालि फाइदै फाइदा हेर्ने हो भने कसलाई पनि देउवालाई फाइदा।
अब यहाँ रासपा के भन्न थाल्यो भन्दाखेरि पहिलाको इतिहास सम्झेर ज्ञानेन्द्र शाह र खिलराजलाई जस्तै संविधान नबुझाउनु होला, नसके हामी छौँ पनि भन्न थाल्यो रासपा। यस्ता कुराहरू पनि निक्लिन थाल्यो नि त।
के अरे फेरि भन्नु त
ज्ञानेन्द्र शाह र पहिलाको कुरा खिलराज जस्तै संविधान नबुझाउनु होला, नसकेदेखि हामी पनि छौँ, तपाईँहरूले सक्नु भएन संविधानलाई सम्हाल्न भने हामी छौँ भन्न थालिसके रासपाहरू।
त्यो नै उनले भनेको कुरा त उनी जानुन्, उनी पनि अहिले घायल बाघ जस्तै होइन, अब घायल स्याल भनौँ त्यो अवस्थामा छ उनीहरू।
संविधान नै खतरा हुन लाग्यो यहाँ।
उनीहरूले पनि पदको यति लोभ देखाए त्यसो उनीहरू फँसेका हुन्। यो प्रचण्ड फँसेका मान्छे जाँदै उनीहरू पनि गए, त्यो उनलाई त्यो पीडा छ भित्र। अहिले रासपाले चाहिँ जे बोले मतलब छैन, पीडा छ, अब केही गर्न सकेन नि, न जीविका ल्याउन सके, न कुनै भ्रष्टाचारको फाइल खोल्न सके, न के गर्न सके। अब पदमा लोभ देखाए, जनताको नजरमा बिल्कुलै लोभी पनि देखिसके, काम पनि गर्न नसके, लोभी पनि देखाए। एक दुईवटा मन्त्री अलि काम गरे मात्रै हो, बाँकी रवि लामिछानेको केस त खतम। त्यसले रासपाको मतलब छैन। अहिले उनी जे भने कुनै न उसको सङ्ख्या पुग्छ न केही स्ट्रेङ्थ पनि छैन। तर कुरा आउँछ यहाँ, मैले हेर्दाखेरि अहिले सबैतिर विचार गरेर हेर्ने हो भने सबभन्दा पहिला मैले देख्छु फाइदा अहिले भयो कसलाई, देउवालाई नै फाइदा भयो र आर्जुलाई नै फाइदा भएको छ। किनभने एकातिर यो चल्ने बित्तिकै प्रचण्ड अल्पमत गयो, संसदमा जानु पर्यो, उसले सङ्ख्या अब पुग्दैन, उसले हार्छ भन्ने परिसकेको छ। उतापट्टि शेखर कोइरालाले प्रचण्डलाई भेटिकन धारा 3 तिर जाने कुरा गरिसके भनेदेखि ओलीजीले चट्ट त्यो कुर्सीमा बसिहाल्छु भन्यो भने त त्यो कुर्सी कतै चाहिँ मान्छे के कहिले जाँदाखेरि नि कुर्सीमा बस्न मान्छे ताने हुन्छ नि, चट्ट तानेर ओली भैँमा पो थचारिने हो कि जस्तो मलाई लाग्छ।
तर जुन यो उहाँ अब चपली हाइटको कुन एउटा व्यापारीको घरमा चाहिँ यो सम्झौता गरिएको भन्ने कुरालाई लिएर जुन रासपालाई त्यो किसिमको आरोप एमाले लायो, गोजीमा बोकेको राजीनामा कहाँ गयो भन्ने कुरा हिसाबमा राष्ट्रले पनि काउन्टर एट्याक के हान्छ भन्दाखेरि व्यापारीको घरमा गएर सहमति गर्ने नैतिकता हामीले सिकाउने भन्ने किसिमको कुरा गरेर हो।
ठिक कुरा। अहिले ओलीले त्यो बोल्न पनि पर्ने थिएन। अहिले ओलीले त किन बोल्यो? ओलीले अहिले प्याक्क किन बोल्यो? अहिले राजसभाको बारे त कुरै उठाउनै पर्दैन थियो। राजसभा त यो इस्युमा त केही पनि नन एन्टिटी, कुनै उसलाई कुनै मतलब।
एकदम।
अहिले ओलीले सित्तैमा चाहिँ नि सुतेको चाहिँ स्याललाई किन त्यो उहाँ
तर राजीनामा दिएन राष्ट्रपालले, त्यही हो उसलाई।
त्यो कुरा होइन, राजीनामा किन दिने? उसले ऊ भएन, उसको सरकार चलेको छ भने ऊ सरकारमा छ, प्रचण्ड सरकारमा चलेका छन्, उनी किन प्रचण्डले राजीनामा नदिकन यिनीहरू मन्त्री बर्खास्त हुन सक्दैन नि। त्यो वैश्विक भने ओलीले यो बोल्दैन पनि कुरा बोलिरहेको छ, किन बोले? बोले उसले पनि दनक दियो, के गर्यो होइन? यो त एकदम जस्तालाई तस्तै ढेँडा नेस्ते भनेको कुरा ओलीले बोल्दैन पनि कुरा बोले काम लेखाएको छ। अहिले राजसभाले किन चलाएको मुद्दा त यहाँ प्रचण्डको सरकारको पो थियो त, प्रचण्डको कुरा थियो यहाँ। त्यो उसले राजसभाले के गर्नु
होइन, हजुरले भने जस्तै अझै सांसद बोलिरहेको छन्, अविलम्ब राजीनामा दिनुपर्छ, राजीनामा पछि रात दिन आजै गरेर किन यो आत्तिएको यस्तो के हुँदैछ क्या यहाँ?
तर्सिया छन्, त्यही भने तर्स्यो। यही त भन्दैछु म तपाईँलाई, प्रचण्डले नम्बर 1, प्रचण्डले के सुन्नु, प्रचण्डले के बोल्छन् नम्बर 1, यिनले जवाबमा के दिन सक्छन् नम्बर 2, त्यसपछि भोटिङ गर्दाखेरि के सङ्ख्या कति पुग्छ र त्यहाँ भोटिङमा बहस त हुन्छ, त्यहाँ धारा 2 कि धारा 3 भन्ने कुरा त आउँछ।
अब यहाँ गिरिबन्धुका कुरा बालेन शाहले हिजो पनि उठाइरहेको छन् यहाँ।
हेर्नु त्यहाँ मलाई लाग्छ कि कतै प्रचण्डले लुसुक्क छोड्यो भने एउटा धारा लाग्ला, उसले संसदबाट तपाईँको बहुमत पुगेन, अब अर्को सरकार बनाउनु पऱ्यो, संसदमा बोल्यो भनेदेखि चाहिँ त्यो सायद धारा अर्को लाग्ला। अब यो त संविधानको कुरा हो, यो त कानुन दुई थरीले पनि यहाँ त राय फाटेको छ नि, अहिले राय एकदम फाटेको छ। कुनै अलिकति यतातिर पक्षले भन्छ 2बाट जानुपर्छ, अर्को पक्ष अलिक उताको पक्षले भन्छ 3बाट जानुपर्छ, र कोही चाहिँ भनिरहेको छन् 2 गरे पनि राष्ट्रपतिको आफ्नो चाहिँ विचारमा हुन्छ भनेका छन्, एकदम भनेका छन्। भनेदेखि एकदम फाटो छ, 2मा 3मा, 3मा गयो देउवा प्रधानमन्त्री हो, 2मा गयो ओली प्रधानमन्त्री हुन्छन्। अब यसमा चाहिँ नि मलाई चाहिँ यति त्यहाँभित्र यिनीहरू गहिरिएर गइसके हेर्न चाहिँ नि डरायो, एमाले तर्स्यो, तर्स्यो चाहिँ आफूमा अब आफू पनि पोल सबै खोलिने भयो, प्रचण्डले खोले पनि त खोल्छन्, नराम्रो खोल्छन् र होइन डेफिनेट होइन।
प्रचण्ड अत्यन्तै रिसाएको छन् अहिले होइन, उनले ठुलो धोका पाएका छन् अहिले।
यसो नि तपाईँले कसै धोका धेरै दिनुभएको छ भने तपाईँमै धोका आयो भने तपाईँ झन् रिसाउनुहुन्छ, किनभने ओहो म धोका दिनेलाई मलाई यस्तो धोका दिने भने मान्छे रिसाउँदैन। त्यसैले नर्मल मान्छे धोका दिने एउटा कुरा, त्यो धोकेबाजी धोका दिनु झन् ठुलो कुरा हुन्छ। त्यसैले यहाँ तपाईँले बुझ्नुपर्छ नि एमाले आत्यो। मैले हेर्दाखेरि फाइदा कसलाई भएको छ भने अहिले फाइदा छैन नि कङ्ग्रेस पार्टीलाई भएको छ र खास गरी देउवालाई भएको छ। र त्यो चाहिँ नि हेर्नु होला आखिरमा के हुन्छ। मेरो विचारमा ओली र ओलीका पार्टी त नभएन, अहिले उसले ओलीले निर्धक्क भएर पुरा स्ट्रेङ्थमा बसेपछि यसले पहिले बोल्दैन थिए, के राजीनामा दियो राजीनामा भन्दै थिए। नम्बर 2, ओलीले सानो भँगेरो भने मान्छेलाई, पानी फोका भने मान्छेलाई उनले अहिले अट्याक गर्दैन थिए। कुरा बुझ्यो? बुझ्दैन थियो, किन ऊ त हात्ती, ऊ हात्ती त भँगेरो कराउँदै गर्छ भनेको हुन्थ्यो, त्यो फेरि बोल्यो किन त, किन उसले आफ्नो कमजोर भन्न ठान्यो। अब ओली तर्स्यो, ओली तर्स्यो, तर्स्यो।
होइन, अब एमाले आरोप चाहिँ यहाँ के लगाइरहेको छ प्रचण्ड भन्दाखेरि प्रेम चाहिँ एउटासँग गर्ने, लिभिङ टुगेदर चाहिँ अर्कोसँग नगर्ने सहमति भएको हो, यो प्रचण्डले यस्ता गर्दै आएका हुन् भन्ने उनको अहिलेदेखि नै अलिअलि ओकल्न थाल्यो एमाले पनि।
ओलीको मलाई लाग्छ कि ओलीले यसपालि हतार हतारमा माने चट्ट यो प्रधानमन्त्री खाइहाल्नु भन्ने हिसाबले उनले गरे, पाइहाल्छु, भइहाल्छ, पाइहाल्छ, लड्डु खाइहाल्नु, क्वाप्प खाउँ भनेर गरेका थिए हो त।
पाइहाल्छु भइहाल्छ भन्ने कुरा होइन। हिजो अस्ति नै हुने स्थिति थियो शपथ त यहाँ ओली नै।
अब अहिले आएर हेर्दाखेरि त कतै त्यो मेरो त्यो माने स्लिप हुने हो कि, मेरो कुर्सी त खस्किने पछितिर खस्किने पो हो कि, त्यो लड्डु त खस्ने पो हो कि भन्ने त्यो मनुष्य मैले पुगे। र एमाले अहिले आत्तिएर यो गरेको छ। फेरि छक्क पनि कुरा छ नि, 5 दिन 4 दिन बाँकी छ, प्रवक्ता भन्छ उ गर, सांसद भन्छन् राजीनामा देऊ, प्रवक्ता भन्छ राजीनामा देऊ। हामी जनताले हेर्दाखेरि त यो कस्तो कस्तो गजब कुरा, 4 दिन पर्खिन नसक्ने कस्ता लोभीहरू
सुखी नेपाली समृद्ध नेपालको नारा त यही ओलीले लगाएको हो त डाक्टर साहब। सुखी नेपाली समृद्ध नेपाल हुनुपर्छ भनेको एमाले।
के अरे हो।
अनि यो
अहिले त्यो गयो गिरिबन्धु इस्ट स्टेटको उनको मनुष्य हेर्दाखेरि त र उनले गरे करतुत हेर्दाखेरि त त्यो त सबै नक्कली पो रहेछ त। जस्तो भनौँ न, जुन त्यो चुच्चे नक्सा हाले नि ओलीले, हामीले कस्तो तारिफ गऱ्यौँ, एकदम राष्ट्रवाद, यस्तो कसैले नगरेको कुरा, यत्रो यत्रो सरकारहरू आए 7 साल यता कसैले गरेनन्, राणा शासनकालदेखि पनि नभएको कुरा हामी भन्यौँ नि, कत्रो हिम्मत ओलीको भन्यौँ, त्यो हिम्मत त हिम्मत थियो। त्यसपछि त नक्सामा कागजमा त लेखे त फर्काउने के गर्यो त, नथिङ। भनेदेखि ओलीज्यू खालि सबै सो रहेछ कि उनको जति माने पानी जहाज ल्याउँछु भने सो, रेल ल्याउँछु भने सो, त्यो चुच्चे नक्सा हाले त्यो पनि सो। हेर्दाखेरि अहिले त्यो सुखी र समृद्धि नेपाल हामीले पत्यायौँ, मैले एकदम पत्याएँ, 2 महिना अगाडिसम्म पत्याएर भन्थेँ ओली प्रधानमन्त्री बन कि उसको भिजन छ सुखी समृद्धि नेपाल, मैले भनेको थिएँ। तर अहिले आएर हेर्दाखेरि त सबै नक्कली पो रहेछ त। त्यसैले यो अहिलेको सरकार बनेको कम्प्लिटली भ्रष्टाचारको मुद्दाहरूको फाइल बन्द गर्नुको लागि हो। तपाईँले यति पनि भन्ठान्न पर्दैन कि ओ अब चाहिँ नि नेपालमा स्थिरता हुन्छ, यहाँ एकदम शान्ति हुन्छ, प्रगति हुन्छ,
होइन, आज महेश व्रत र एमालेका संयोजक सचेतक भन्दैछन् ओली देव प्रचण्डलाई चाहिँ व्यङ्ग्य सहितमा काङ्ग्रेस एमाले बिचको जुन अबको बन्दै गरेको छ यात्रा भनेको लात्ताले नहान्ने सहमति भएको छ, यो लामो जान्छ, अब देश बन्ने भयो भनिरहेको छन् संसदमा आज।
त्यो सबैले भन्छ नि त।
अनि
तपाईँले कुन चाहिँ भने देउवा प्रचण्डको सरकारले पनि त्यही भनेको थियो, ओ माने अगाडि देउवा प्रचण्डको सरकारले त्यही त भनेको थियो नि, हामी जान्छौँ यति गर्छौँ भनेका थिए।
20औं वर्षमा जान्छु भन्थे होइन।
त्यसो होइन। अस्ति मात्रै यही सरकारले पनि ओली प्रचण्ड सरकारले अस्ति मात्रै भनिरहेको थियो कि हामी 5 वर्ष हामी गयौँ भनेको थियो, जादुई नम्बर भनेको थियो, सबै भएको थियो। ओलीले जादुई नम्बर भन्दाखेरि ओलीले अपोज गरेका थिएनन्, त्यो पनि भएको थियो। अहिले आएर अहिले सबभन्दा बढ्ता धोका दिएको त ओलीले नै हो, सबभन्दा बढ्ता धोका यसपालि दिएको ओलीले नै हो। त्यसैले ओलीलाई सायद चाहिँ अब लाग्यो चाहिँ नि मैले हतारमा काम गरेको जस्तो लागेको छ मेरो विचारमा।
अहिले आएर पछि त भइरहेछ
मेरो विचारमा आत्तिएको पनि छ, पछुतो पनि भएको छ, डराएको पनि छ। र अहिले अब के कसरी हुन्छ यो चाहिँ नि हामी चाहिँ नि पदमा पुगिहाल्नु, खाइहाल्नु, नत्र भने यो धेरै हामी नपाउनु पनि सक्छ भने उसलाई परिसक्यो। र त्यसैले राजीनामा दे, राजीनामा दे, म भन्छु राजीनामा पहिलो दिनदेखि भनेको छु, दिनै हुँदैन राजीनामा, कुनै हालमा नदिने।
भने
प्रचण्डले त्यहाँ गएर सबै कुरा खोल्ने, हेर्नु अब जब मर्ता क्या न कता प्रचण्डले सबै कुरा खोल्ने, किन यो राजीनामा दिनु पर्यो, माने किन उसलाई हटाउन खोजे, के भएको, एभ्रिथिङ हामीलाई खोल्न पर्यो।
होइन, आज आएर एमाले र रविसँग त त्यस्तो नजिकको थियो, अहिले आएर रविलाई नै किन चाहिँ नि फाइल खेल्नु भएन, तपाईँहरूले धम्की दिएर पुग्छ भन्ने कुरा एमाले गर्छ। अब गिरिबन्धु लगायत भुटानीसँग थियो, अब यी दुईवटा सरकार मिलेर खोल्ला नि त, अब हेरौँ नि त एमालेको पनि काङ्ग्रेसको पनि।
तपाईँले भन्नुभयो के भने एमाले एकदम नजिकै राखेको थियो रविलाई।
हो
ओ नो नो नो, एमाले रविलाई त खत्तम पार्न गरेको थियो। मैले सुरुदेखि भनेको थिएँ एमाले र प्रचण्डले मिलेर रवि र रवि नामको पार्टीलाई खत्तमै पार्न गरेको यो सबै रविले बुझेका छैनन्, कुन दिन बुझ्दा भने चाहिँ अब बुझ्यो होला।
अझै बुझ्यो होला नि होइन।
तर हो रविले कुनै फाइल खोल्न सकेन, मैले खोल्न सक्छ भनेको थिएन, भनेको थिएँ खोल्नै सक्दैनन्, हिम्मत छ भने गिरिबन्धु खोल्यो भने चाहिँ खोल्न सक्थेँ एमालेसँग मिल्दाखेरि। अब निस्किन परेपछि कहाँबाट खोल्ने,
ठिकै छ, अब एमाले काङ्ग्रेसले खोल्ला त जीबी राई भेटाउला, अनि यी सबका भन्ने कुरा हो नि।
कहाँ खोल्ला, कसरी खोल्छ, सबै एउटै कुरा हो। अब अहिले एमाले आउने बित्तिकै साँच्चै नै प्रचण्डले चाहिँ नि जनमुक्ति सेनाको समातेर चाहिँ जेल ठोक्न सक्ला?
हो हो,
Is it possible? सबै दोषी छ नि यहाँ, को बाँकी छन्?
प्रचण्डले भनेको थिए लु मिलेर देखा त के के गर्छौँ, हामी पनि छौँ, लड्छु म भन्थे नि त उनले।
बस मैले त्यही भने नि, एकदम सुरुमा के भनेको थिएँ, म अस्तिको इन्टरभ्यू त भनेको थिएँ, ए प्रचण्ड संवैधानिक बाटोबाट जान्छ कि ऊ संविधान बाहिरको बाटोबाट जान्छ? लक्किली ऊ संवैधानिक बाटोबाट गइरहेको छ। मैले भने अरू दलहरू खुसी हुन, अहिले खुसी भएर एक्सेप्ट गर्नु कि प्रचण्डले संविधान टेकेर अगाडि बढ्यो, उसले संविधानको बाहिर सडकबाट गर्न खोजे भए त यहाँ धेरै धेरै विध्वंस मचिन्थ्यो त। तर अझ पनि त्यो चान्स छ, अझ पनि सरकार यता बनेपछि पनि जब यसले जे जे गर्न खोजेको छ नि त्यो गर्ने बित्तिकै सडक तात्छ हेर्नु। तर तपाईँ आज मधेसीले बोलिसक्यो, मधेसीले बोलिसक्यो आज त।
हो,
त्यो चाहिँ त्यत्रो दुःख गरेर हामीले चाहिँ संविधानमा यो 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 सच्याउ भनेको त अब त उल्टो उल्टो कुरा गर्न आँट्यो भनेर मधेस तातिसक्यो, मधेस तातिसक्यो, जनजाति कुरा उठिसक्यो।
संविधान संशोधनको कुरामा होइन,
ओ यस, भनेपछि यो त कम्प्लिट अरिङ्गालको गोलो खोल्या जस्तो बनाएर त। त्यसरी प्रचण्डले हेर्नु, मैले त भनेको थिएँ नि सरकार अगाडि होस् कि सरकार पछाडि होस्, आखिर सडकबाटै हुन्छ जे हुनु छ। अब मैले त भनेको थिएँ त्यही नै हुनेवाला छ।
सडकबाटै हुन्छ,
आखिरमा सरकार बनोस् कि नबनोस् सडकबाटै हुन्छ।
तर संशोधनको आवश्यकता छ नि डाक्टर साहब। समानुपातिको कुरा, प्रदेश समानुपातिक घटाउने कुरा, वडा घटाउने कुरा, ठुलो भारी भयो जनता खर्च देशमा।
हो यस, म त तपाईँले भनेको कुरा पिस मिल पिस मिल भन्नुभयो, म त लक स्टक एन्ड ब्यारल, म त टोटल डरेर लगाऊ भने मतलब मैले त सिस्टमै चेन्ज गरेर भनेको छु नि, सिस्टमै चेन्ज गर। अनिखेरि के चाहिन्छ हामीलाई अब अगाडि बढौँ, राष्ट्रपति प्रणाली चाहिन्छ चाहिन्छ, स्थानीय एकदम चाहिन्छ हामीलाई, प्रदेश चाहिन्छ कि चाहिन्न अब तत्काल अडिट गर। हामीलाई त प्रदेश चाहिँदैन अहिले, देखिहाल्नुहोस् त प्रदेशमा यहाँ चेन्ज हुन्छ त्यहाँ चेन्ज हुन्छ, यहाँ चेन्ज हुन्छ त्यहाँ, यहाँको पैसा यहाँ लुट बच्याएको छ, त्यहाँ पनि लुट बच्याएको छ, सो हामीलाई प्रदेशले के फाइदा गर्यो? त्यसले अब त हेर्नु नम्बर 1 हाम्रो आवश्यकता, अनिवार्य आवश्यकता भनेको राष्ट्रपति प्रणालीमा नम्बर 1। त्यसको बाँकी तफसिलमा चाहिँ नि अब मुलुकले परराष्ट्र नीति के गर्ने, आर्थिक नीति के गर्ने, राष्ट्रिय नीति के गर्ने, प्रदेश कति चाहिने या नचाहिने सबै गरौँ, तर मुख्य कुरा राष्ट्र बलियो र सेन्टर बलियो र स्थानीय एकदम शक्तिशाली, यो दुईटा कुरा अनिवार्य छ। बाँकी चाहिँ नि तफसिलका।
अब यस हिसाबमा प्रचण्ड र राजाको घाँटी जोडिएको कुरा भन्ने कुरा, प्रचण्डले नोकरसँग होइन मालिकसँगै वार्ता गर्छु भन्ने कुरा पहिलाका कुरा सम्झिने हो भनेर अहिले त्यति बेलाको 5 बुँदेदेखि लिएर सारा र प्रचण्डले गर्नुपर्ने उथल पुथल र उनले हजुरले भने जस्तै उनी घाइतेबाग हुनु भनेदेखि प्रचण्डले गर्न सक्ने कदम के के हुन सक्छन्?
ओ अब त प्रचण्ड मात्रै होइन, अब त यसरी माओवादी धोका खान्छ यसपालि, यसरी माओवादी धोका खान्छ। माओवादी भने चाहिँ नि प्रायः गरेर भनौँ जङ्गलकै पार्टी हो, जङ्गल भएको एक स्टेप अगाडि आउनु सडकको पार्टी हो। माओवादी भनेको संसदको पार्टी चाहिँ होइन, उनी संसदीय व्यवस्था मान्ने पार्टी पनि होइन, उनी जनयुद्ध गरेर त सिंहदरबार क्याप्चर गरेर आएका पार्टी हुन्, अधिनायकवादी उनीहरू। त्यसैले उनको भित्री मनस्थिति चाहिँ नि अब उनी जे जे भयो उनलाई के भन्छ, हामीले धोका खायौँ हो, हामीले कति धोका दियो उनले भन्दैन। उनको भनाइ त के हुन्छ भने हामीले धोका दिएको त यो सिस्टमै खतम मान्लाई, हामी यो पार्लियामेन्ट सिस्टम मान्दैन भनेर उनले भनेका हुन्, देखाएको त्यही हो। तर अब उनको भनाइ के हुन्छ, हामीले यो सिस्टम आयौँ, गल्ती गऱ्यौँ, हामीले यो यस्तो यो पार्लियामेन्ट सिस्टम यो यस्तो डेमोक्रेसी आउने नहुने थियो, हाम्रो त आफ्नो हिसाबले पेरेर सिंहदरबार जित्नु पर्थ्यो, हामीले त्यो गर्न पाएनौँ, हाम्रो त्यो शक्ति त्यहाँसम्म पुगेन, अहिले हामीले यति धोका खायौँ, अब हामीले यो सिस्टमबाट होइन हामीले सडकैबाट या जङ्गलबाट गर्नुपर्छ भने त्यो मनुष्य आउँछ, अहिले माओवादी आउँछ आउँछ। त्यसैले जङ्गल त जान सक्दैन, तर सडकबाट चाहिँ नि आउनु सक्छ। र अहिले अब तात्न थालिसक्यो, मधेसमा अलिअलि कुरा भइसक्यो, जनजातिमा उठाइसक्यो कुरा, सबैतिर बिस्तारै चाहिँ नि ओहो के के संशोधन गरे। मधेसवादीले के भनिसक्यो भने हामीले गर्न खोजेको संशोधन एउटा पनि छैन, सबै हाम्रो विपक्षको संशोधन गर्न खोजे यिनीहरूले भने त्यो आइसक्यो, आज पेपरमा त मिडियामा पुरा आइसकेको थियो। त्यसैले अब माओवादी माओवादी हुन्, माओवादी भने डेमोक्रेसीको पार्लियामेन्ट सिस्टम मान्ने खालको माओवादी हुनै सक्दैन। माओ तुङको पार्टी, विचारको पार्टी जङ्गलमा थियो, आयो संसदमा पस्यो, धोका खायो, संसद व्यवस्था उसले अब पत्यार लागेन, अब निस्किन पर्यो, अब उसले कहाँ जान्छ त, जङ्गल जान सक्दैन सडक।
तर बाबुरामले भन्छन् प्रचण्ड सधैँभरि ठग हुन् र सधैँ ठग्न सक्दैन भनेर भनिरहेछन् बाबुराम फेरि।
I agree, I fully agree. Baburam भने त्यो भने पार्टीभित्रै बसेर भने त्यो कुरा भने हुन्थ्यो नि, पार्टीभित्र बसेर पार्टीलाई त्यहाँ पार्टीभित्र त्यो चाहिँ सपाएर हुन्थ्यो नि। माधव नेपाली पनि एमाले भित्रै बसेर सपाएर हुन्थ्यो नि, माने अलिकति चाहिँ टिपी हुने बित्तिकै भागिदिने, अब भाग्ने भगुवाहरू यिनीहरू। अब आज नि त्यो प्रचण्ड योग थियो, त्यो त्यसो हो भनेदेखि बाबुरामले चाहिँ बुद्धि अहिले पराएको गोर्खामा किन गए त्यत्रो प्रशंसा गरे त, गोर्खामा गए यो यस्ता नचाहिने कुरा पनि बाबुरामको पनि यो कस्तो मान्छे हो यो, माने यो बाबुराम भन्ने मान्छे के हो? अस्ति मात्रै गोर्खामा त्यत्रो गएर प्रचण्डको त्यत्रो तारिफ गरेर त्यो माने खुट्टाको तलुवा नै चाट्ने जस्तो गरेर उनले गरे, हामी नै छक्क पऱ्यौँ।
तारिफ हो।
पहिले त्यत्रो झगडा परे मान्छेहरू गएर प्रचण्डले उनीहरू तानेर लग्दाखेरि त्यहाँ गएर सबै कमसेकम अलिक संयम भएर होइन उहाँ हाम्रो नेतै हो, पुरानो त्यत्रो जनयुद्ध हाँकेको व्यक्ति हो, उहाँले दिनु त्यही छ भने हुन्थ्यो। ओ उहाँ आएपछि सबभन्दा ठुलो उही हो, उहाँले गोर्खा बनाउँछ, हामी पनि के गर्ने? सो प्रचण्ड बाबुराम भने मान्छे के हो, यो साइकोफ्यान्सी भन्छन्, माने अवसरवादी साइकोफ्यान्ट भनेर भन्छ, साइकोफ्यान्ट नै भन्छ, उहाँले बुझ्नु शब्द साइकोफ्यान्ट नै भन्छ के तलुवा चाटेर खुसी पारेर चाहिँ मात्र पुग्ने। अहिले आएर फेरि चाहिँ नि देवा ठग भन्छ, माने ठगी त तिमीले गर्यो बाबुराम, तिमीले गोर्खाको जनता तिमीले ठगी गर्यौ, तिमीले किन त्यसरी बोलिजाऊ, तिमीलाई थाहा थियो प्रचण्ड ठग भन्दाखेरि तिमीले गोर्खाको जनतालाई चाहिँ नि यिनी ठग होइन, यिनी त एकदमै चाहिँ नि शुद्ध भगवान् हुन् भने किन त्यसले बतायो त?
प्रचण्डलाई ठग।
ठग कसले गर्यो? जनता ठगी कसले गर्यो? प्रचण्डले दिनुसम्म धोका दिएको छ, प्रचण्ड धोकेबाज हुन्, नम्बर 1 धोकेबाज हुन्, तर यसमा उनी धोका खाए। अब त्यो माओवादीले चाहिँ नि त्यो धोकालाई बिर्सिँदैन र उनले जुन मनस्थितिमा यो खालको संवैधानिक यो खालको पार्लियामेन्ट्री सिस्टममा डेमोक्रेसी हामीले मान्यता छैन भनेर उनी भन्नु थियो। अब उनलाई बुझे, बस्यौँ, ट्राई गऱ्यौँ, सकेनौँ, हामीलाई हुत्याए, अब हामी सडकमै जाने भनेर उनीहरूको त्यो मनस्थिति अब त्यो भन्छ। त्यसले के हुन्छ भन्नुभयो नि, अब आखिरमा माओवादी हेर्नु होला र उनका रिलेटेड पार्टीहरू अब बिस्तारै र साथमा जनजाति सनजाति मध्ये सबै लिएर अब यिनीहरू चाहिँ सडकमा जान्छ।
अब यतापट्टि हेर्दा यो बाढी पहिरोको कुरा गर्दा काठमाडौँमा जलमग्न भयो, सुकुम्बासी बस्तीहरू डुबे, घरमा बाह्र भएको अवस्था देखिन्छ र त्यो कुरा सबैले देखियो। र बालेन शाहले केपी ओली लक्षित गिरिबन्धुको कुरा तपाईँले पचाउन खोज्नुभयो, 30 वर्षसम्म जनतालाई चाहिँ झुल्याउनु भयो, अझै 30 वर्ष झुल्याउनुहुन्छ होला, तर प्रधानमन्त्री बन्दै हुनुहुन्छ दुई तिहाईको, तर यो व्यवस्थापन गर्नुहोस् हेरौँ भन्ने कुरा गर्दा एमालेका नेताहरू बालेन शाहसँग खनिएका छन्। तिमी 2 वर्ष भइसक्यो मेयर भएको, के गर्यौ, हामीलाई आरोप लाउने, सबै कुरा ओलीले गर्दा भएको भन्ने यस्तो टक्राव पर्यो। ओली र बालेनलाई किन यस्तो भइरहेछ?
ओली र भनेपछि जब चाहिँ नि बालेनले हराएर आयो नि त, स्थापितलाई हराएर आएको त्यो ओलीले कहिले पनि पचाउँदैन। एउटा जहाँ फिस्टोले हाम्रो स्थापित हरायो, बाबा यति मेरो नजिकको व्यक्ति एमालेको नेता हो, त्यो उसले पचाउनु सकेन। त्यो रिस उसलाई सधैँ थियो। त्यही चाहिँ नि रविलाई पनि बालनलाई पनि सबै तथाराम गाली गरेका हुन् पहिलेदेखि नै। अहिले आएर रविले यति राम्रो राम्रो काम गरेको छ, त्यहाँ बालनले यति राम्रो राम्रो काम गरेको छ।
बालेनले
अहिले म सुन्छु जे डुबानमा परेको छ नि, कति ठाउँमा त बालनले त्यो बागमती त्यो किनारमा त्यो लगाइकन त्यो छेका लगाइकन त्यहाँ डुबानमा बचाएको रहेछ, जबकि ललितपुरतिर चाहिँ नि त्यो हुन सकेन कि। त्यो पनि आएछ खबर। त्यो बालनले गरेको छ, उसले गर्न गयो। र अहिले फोहोर मैलाको व्यवस्थामा पनि उसले अस्तिहरू के ऊ पनि आएको थियो, खबर आएको थियो, उसले कस व्यवस्था मिलाइकन गर्ने चाहिँ अब सुरु गरिसकेको छ कि। त्यो छ। त्यो अब त्यो बालनलाई जसले काम गरेर देखाइरहेछ उसलाई चाहिँ गाली गर्ने, आफ्नो काम पनि नगर्ने, खालि जलखेल मात्रै गर्ने, खालि पदमा मात्रै जान खोज्ने, तिनले चाहिँ भन्ने कुरा सुहाउँछ?
जनतालाई झुल्याएकै हो यो।
सुहाएन, सुहाएन, सुहाएन बालन।
तर यी सुकुम्बासी फेरि हिँड्न मान्दा रहेछन्, घर बनाएर अपार्टमेन्ट यो छोड्दैन, फेरि के हो यो, डुब्दै बस्ने उनीहरू।
किनभने त्यहाँ म सुन्छु मेनली एमालेकै मान्छे र माओवादीकै मान्छे त्यहाँ बसेका छन्। यो भूमाफियाले त्यहाँ कब्जा गरेको छ। जेन्युन सुकुम्बासीलाई आउट। र त्यसैले अस्ति बालन जुन गर्नु गयो नि, त्यो त्यत्रो जुन प्रतिकार भयो नि, म्याक्सिमम् त्यो भएको त त्यहाँ भएका चाहिँ भूमाफियाहरू। त्यसैले यो हामी जहाँ चाहिँ सुकुम्बासी भन्नु चाहिँ नि म्याक्सिमम् भूमाफिया क्याप्चर गयो, उनको चाहिँ जग्गा 1-1 लाख रुपियाँ दियो, तिमी जाऊ भने जग्गा लियो, अनि त्यहाँबाट चाहिँ आफू त्यहाँ ठेर भएर बस्यो। सो यो सबै सुकुम्बासी भन्नु, यो भन्नु, दुःख पाएका भन्नु, धेरै ठाउँमा चाहिँ नि क्याप्चर भइसकेको छ, माफियाहरूले, सिन्डिकेटहरूले क्याप्चर गरिसकेको छ। त्यहाँ पनि त्यही भएको। तर अहिले एमाले बालनलाई अट्याक गर्ने कामै छैन। बालनले काम गरेर देखाइरहेको छ। एमाले त चाहिँ नि अहिले के गर्यो, चलखेल मात्रै, अरू के गर्यो, धोकामा धोका दियो, चलखेल गर्यो। त्यस्तो त्यो नैतिकता भएको, त्यो अनैतिक भएको व्यक्तिले बालन शाहलाई अहिले चाहिँ नि औँलाउँदा कुनै कारण छैन, कुनै कारण छैन। अहिले किन बालनले चलाएको? बालनले के गर्यो? बालनले हो, बालनले गिरिबन्धुको उठाइदियो, एकदम ठिक गर्यो।
उठाइदियो।
त्यसबाट त जनताले बुझ्यो कि ओली पनि कति भ्रष्टाचारमा डुबाएर छ भनेको। त्यसबाट त अहिले हामीले चाहिँ नि बापरे बाप ओली फेरि प्रधानमन्त्री हुँदैछ भने के होला यहाँ भने हामीलाई पनि परिरहेको छ नि त। जबकि 2 महिना अगाडिसम्म ओली नै प्रधानमन्त्री हुनुपर्छ मैले भनेको छु। आज म भन्छु बाबा बाप यतिमा डुबेको छ र तपाईँ आफ्नो बचाउको लागि पार्लियामेन्टबाट नियम कानुन के पास गरिसक्यो, त्यतिसम्म भएको थियो यहाँ। त्यत्रो गिरिबन्धुको 10,000 करोडको लागि चाहिँ नि पार्लियामेन्टबाट कुन चाहिँ ऐन नियम कानुन के के पास गरे चाहिँ त्यो केही नहुने एकचोटिलाई चाहिँ नि त्यो सबै चाहिँ नि मिलाउने पो भनेर भन्दैछ भने उसले आफ्नो बचाउ गरिसक्यो। त्यसरी यसपालि मैले भने यो गठबन्धन जुन भएको छ नि, यो ओलीलाई त्यही डर छैन कि पार्लियामेन्टमा त्यो नियम चेन्ज गरिसक्यो, त्यो गिरिबन्धु जग्गा चाहिँ जे भो भो भनेर जस्तो गरेको पार्लियामेन्टले पास गरेर नियमै बनाइदियो अरे। अहिले प्रभाव त देउवालाई, आर्जुलाई, के अरे भुटानी प्रकरण त्यहाँ समस्या पऱ्यो। यो चाहिँ बादलको छोरा र चाहिँ झा पक्रेपछि होइन।
बेचन झा
अहिले ओलीले हतार हतारमा देउवालाई खुसी पार्न गर्यो, देउवासँग चाहिँ अब्लाइज गर्न गर्यो ताकि देउवाले उसलाई सधैँ सपोर्ट गरोस् भन्ने पऱ्यो। देउवाले त यसै गरेर प्रचण्डलाई सधैँ सपोर्ट दियो नि त, यसै गरेर देउवाले सधैँ प्रचण्डलाई सपोर्ट दियो नि त।
एकदम दिएको।
त्यसैले उसलाई के विश्वास छ भने देउवाले मलाई पनि त्यसै सपोर्ट दिन्छ भन्ने उसलाई पऱ्यो होला। तर यसपालि चाहिँ नि समस्या पऱ्यो त्यो देउवालाई आर्जुलाई, ऊ त्यति होइन तर देउवा हाम्पालले दही चुरा खान गए, आर्जु र देउवा 15 गते असारमा गए। ओलीले चाहिँ नि अब त्यहाँ फर्स्ट टाइम फुस्लिङ भयो, के के लेनदेन भयो, ललिपप के कसले खायो, आखिरमा गएर ड्याममा यो काम गरे। धोका, भयङ्कर धोका चाहिँ हो, यो धोका दिएको। अब यसको चाहिँ नि अहिले आएर मलाई चाहिँ ओलीलाई चाहिँ नि अब शङ्का उत्पन्न हुन थाल्यो कि के हो यो, गर्नु त गरेँ तर कहीँ मै पो फस्ने हो कि देउवाले त फाइदा भयो, देउवा अर्जुनलाई फाइदा भयो, कङ्ग्रेस पार्टीले फाइदा हुन्छ जस्तो हामी पो फस्ने हो कि भन्ने उसलाई पऱ्यो। हो, धोकामा गयो, धोकाको खेल खेलेपछि धोका त खाइन्छ भयो।
त्यसो भएदेखि ओली देउबा मानव मिल्दै गए, अब यो पर्सि सरकार बन्दा कहिलेसम्म जाला?
अब नेपालको हो परिस्थिति हो, कुनै पनि कुरा दिगो भएको छैन, यो पनि कति दिन चल्छ भन्ने कुरा छैन। म त भनिहालेँ नि, यसको नतिजा त सोझै सडकबाट अब सडक तात्ने कुरा भइसक्यो। प्रचण्ड सरकारबाट हटेपछि सडक चाहिँ तात्छ भयो।
आज होस् या भोलि होस्। र यसले चाहिँ बिस्तारै रूप लिएर चाहिँ आखिरमा यो विद्रोहकै रूप लिन्छ र यो कुनै ठुलै विद्रोहको रूप पनि यो लिन सक्छ, जुन मैले पहिले भविष्यवाणी गरेको थिएँ, 1 र 2 वर्षको बिचमा ठुलै विद्रोह हुन्छ भनेर भनेकै थिएँ। कतै यो अहिलेको काण्डले कतै त्यो रूप चाहिँ लिँदैन भन्ने एउटा प्रश्न चाहिँ मलाई पनि लागिरहेको छ कि हुनसक्छ। किनभने एउटा पार्टी मात्रै सडकमा जेन्युन उत्रिदियो, साथमा जनजाति पनि आयो, मधेसी पनि आयो भनेदेखि त्यो त निकै ठुलो छ। त्यहाँ त त्यो हो भने त जनता आक्रोशित छ, सिस्टमसँग वाक्क भइसकेको छ, त्यो जनता त अनिखेरि स्फूर्त रूपमा जनआन्दोलन गएर जनता आउन सक्छ। त्यो भयो भने त भयङ्कर विद्रोह हुन्छ। तर यसपालि विद्रोह भयो भने मेरो खालि एउटा भनाइ छ, विद्रोह भयो भनेदेखि टुङ्गोमा पुग्ने विद्रोह गरौँ, यसरी टुङ्गोमा नपुग्ने कम्प्रोमाइजको चाहिँ विद्रोह चाहिँ नगरौँ। गर्नु हो भनेदेखि टुङ्गोमा पुऱ्याउँ, जे होला होला टुङ्गोमा पुऱ्याउँ।
हस् डाक्टर साहब, धन्यवाद समय।